आउने आउने लाग्यो साथीहरू, भौ खाएर त्यही अड्केर बसिरहेको। ओ निस्क्यो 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 साथीहरू, हेर्नुहोस् त। हेर्नु त साथीहरू, के यस्तो बादलमाथि चाहिँ यस्तो घाम लाग्ने। हेलो नमस्ते अनि छ्याजालो साथीहरू, फेरि पनि welcome छ मेरो ब्लगमा एन्ड गुड मर्निङ सबैजनालाई। र म चाहिँ छु अहिले मानुङको डाँडामा र देख्न सक्नुहुन्छ मानुङकोटमा चाहिँ अब सनराइज हुन लागिसक्यो। यस्तो ब्युटिफुल भ्यू देखेको छ नि। उता भ्यू पोइन्टमा पनि के अरे भ्यू पोइन्टमा पनि एकदम, टावर भ्यू पोइन्टमा पनि एकदम धेरै मान्छे हो। हेर्नु त कचाकच, त्यही त सनराइज हेर्नको लागि। हेर्नुहोस् त, वाउ, यस्तो दामी बवाल भ्यू आएको छ। त्यहाँबाट चाहिँ अब सनराइज हुन लागिसक्यो है साथीहरू। हामी चाहिँ तल झरिसक्यौँ, अब हामी ऊ तल जान्छौँ। यहाँनिर यस्तो अब यो भ्यूहरू हेर्नको लागि अब सनराइज हुन लागिसक्यो साथीहरू। म सनराइज भएको पनि हजुरलाई देखाउँछु है। ल साथीहरू, हामी चाहिँ हिँड्न लागेको उ त्यो तलतिर। माथि टावर भ्यू पोइन्टमा पनि कति धेरै मान्छे हो, मान्छेको हेर्नु त मान्छे। अब हामी हिँडेको, छिटो आउनु भनेको त, छिटो न। जाडो पनि भएको छ। यस्तो भ्यू हेर्नको लागि चाहिँ एकदम एक्साइटेड। यो मानुङको डाँडामा आउनको लागि चाहिँ मेरो 5 वर्षदेखि नै आउँछु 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 भन्यो भने कहिले के नमिल्ने कहिले के नमिल्ने गरेर फाइनल्ली अहिले चाहिँ आइपुग्यौँ साथीहरू। म यस्तो दामी भ्यू हो, हजुरहरू पनि आउन सक्नुहुन्छ। एकदम एफोर्डेबल प्राइसमा, एकदम एफोर्डेबल प्राइस, राम्रो फेसिलिटी पाउन सक्नुहुन्छ हजुरहरूले। र प्लस त्यसको साथसाथै एकदम दामी ब्युटिफुल भ्यू पनि देख्न सक्नुहुन्छ है हजुरहरूले। हेर्नुहोस् त आमा, मेरो त आँखै गएको छैन। आँखाले हेऱ्यो भने यस्तो राम्रो देख्छ साथीहरू तपाईँहरूले। हेर्नुहोस् त, वाह हिँडेको यहाँबाट डर लाग्दो बाटो छ त यहाँ त। गाउँ, म त गाउँको बाटो याद आयो त गोठ जाँदाखेरि यस्तो थियो नि है, होइन?
डेन्जरै भिड होला सर।
कस्तो राम्रो देखेको हेर्नु साथीहरू। आँखाले हेरे जस्तो आएन कि यहाँ मोबाइलमा। हामी चाहिँ बादलको माथि छौँ साथीहरू, बादलको माथि छौँ
बाटो देखाउन हौ, के तिमीलाई पो देखेर हो यस्तोमा।
साथीहरू। के छ हालखबर? मेरो त एकदम ठिक छ।
यस्तो बाटो राम्रो छ, नेपालमा देखाउन त।
यस्तो राम्रो भ्यू हेर्न पाउँदाखेरि को ठिक हुँदैन र होइन? मेरो त आँखै हटेन यहाँबाट, यस्तो राम्रो देखेको छ। अहिले बादल सब हटेपछि बन्दी पो बनाएछ खालि एकदम औली बजार देख्न सक्नुहुन्छ हजुरहरूले। ल ल ल, हजुरको डिमान्ड बाटो देखाउ रे।
बाटो देखाउने हो नि त, कसरी जान्छ भन्छ।
कति देखाउने हो बाटो? ए बाटो देखाइरहेको छ माथिबाट नि, माथिबाट नि यसो गर्छ बाटो देख्दैन यो।
ए माथि देखायो।
अचम्म लाउँछ होला त बाटो बाटो रे। यस्तो जाडो जाडोमा उठेर आएको छु हामी।
यो रेलिङबाट हाम फाल्यो भने चाहिँ सिसाभन्दा बढी हुन्छ नि।
पुग्छ हड्डी पसली कडाक कुडुक हुन्छ साथीहरू। क्या नि त के छैन होइन। अघि नै 5 बजीतिर उठेर हेर्ने बेलामा त यस्तो बादलहरू लागेको थिएन कि, त्यो हिजो लागेको थियो नि 12 बजीतिर क्या अलिअलि
यत्रो त्यसो भएपछि
हो। त्यस्तो म त देखेको थिएँ, त्यो नजिकबाट नदेखेर होला सायद। त्यस्तो म देखेको म त आज बस्दैन जस्तो होला जस्तो लाग्थ्यो, तर बस्यो। यस्तो भिरपाखा हेर्दा त सेम गाउँ जस्तै है, गोठ जस्तै।
त्यो डाँडा पछाडि पनि छ के हो, यो डाँडा पछाडि पनि त्यो देखाएको छ त अघिको भिडियोहरू।
के छ त्यो डाँडा पछाडि? हामीहरू आइसक्यौँ, तर माथिबाट अलि राम्रो देख्दो रहेछ के।
यो नजिक त
हेर्नुहोस् त, यहाँ चाहिँ अलिक टुप्पोमा ऊ त्यो भ्यू टावरबाट राम्रो देख्छ।
हाम फाल्यो पनि यहीँ माथि अड्किन्छ जस्तो देखेछ होइन।
बादल माथि छौँ हामी साथीहरू।
बादलमाथि हाम फाल्यो भने अड्किन्छ जस्तो छ।
हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँबाट पो हो त यसरी। हेर्नुहोस् त,
यताबाट घाम लागेन।
होला यताबाट, पूर्व यताबाट। अब यहाँबाट कतिखेर निक्लिन्छ हो, टाइममा वेटिङमा छ सबैजना।
नेट टिपेको लोडिङ भइरहेको छ।
हामीहरू चाहिँ सनराइजको वेटिङमा छौँ साथीहरू, सनराइजको वेटिङमा सबजना वेटिङमा हुनुहुन्छ। हेर्नुहोस् त यहाँनिर सबजना। छिटो निक्लिन, छिटो निक्लिनुहोस् सूर्य बाबा। सबजना हजुरको दर्शन गर्न आतुर भइसक्यौँ क्या हामीहरू। यहाँ त नि स्वर्गमा आइसक्यो अरे, हो कि होइन? हो कि होइन?
के को स्वर्ग पहिला यस्तो ठाउँ कति हेऱ्यो।
अब के छ भनेको मेरो त बिल्ला हान्नुभन्दा केही आउँदैन। यता कता हिमाल पनि देख्थ्यो क्या, हिमाल नै पाहाडहरू रहेछ है। खोइ त साथीहरू आएको, सूर्य बाबा आउनुहोस्, दर्शन गरौँ। बबाल भ्यू, फुक्ल्या फुक्ले गर्छ साथीहरू।
के गरेर पेन चलायो।
अलि मजाले पो गरिदिनुपर्छ त, हिँड्दै यो भित्रै लुक्यो यो। के लगाएछ के लगाएछ, घालो न घालो। खै त साथीहरू सनराइज नै भएन।
कहाँबाट घाम लाग्यो, त्यो डाँडा जस्तो छ।
उताबाट होला त्यहाँ उ त्यो हिमालमा घाम परे जस्तो भयो है। हेर्नुहोस् त, हिमालमा घाम परे जस्तो भयो कि टल्केको छ हिमालहरू। अब घाम आउँछ जस्तो, सनराइज हुन लाग्यो। हिजो सनसेट पनि हेऱ्यौँ पोखरा भन्न आएको छ खालि बन्दीपुरमा। अब सनराइज पनि हेर्छु। त्यो बन्दीपुरमा नि यस्तै हुन्छ अरे कि, त्यहाँ हामी गएको थियो नि हिजो माथिपट्टि, यस्तै हुन्छ अरे, मानुकोट जस्तै हुन्छ अरे। हेर्नुहोस् त, मेरो आँखै गएको छ यहाँनिर। अब चाहिँ घाम आउनु लाग्यो साथीहरू, घाम आउनु लाग्यो, म देखाउँछु है। हेर्नुहोस् त, ए घाम आउनै लाग्यो, कस्तो नराम्रो ऊ। यता हिमाल पनि यस्तो दामी देखेको छ, हेर्नुहोस् त। ओइ छिटो निक्ले नि हुन्थ्यो नि हौ।
तल झर्दा कस्तो रहेछ? तल झर्दा
रोक्नु न यो उस हेरौँ नि पहिला सुरु। कति कुरेर बस्ने हो, कुरेर बसेको आधी घन्टाभन्दा पनि बढी भइसक्यो साथीहरू। 5 बजेदेखि उठेर कुरेको कुरेको कुरै बल्ल निक्लिन लाउनु भएको, पछि भाउ खाएको हो यो सूर्यजीले। त्यस्तो साह्रो भाउ खानु हुँदैन के, निक्लिनु न हजुरको प्रतीक्षामा यति धेरै मान्छे। हेर्नुहोस् त, हेर्नुहोस् यहाँ कति मान्छे हजुरको प्रतीक्षामा त्यहाँ भिउटाहरूमा। भाउ साह्रै भाउ खाने हो, छिटो निक्लिनुहोस्। आउने आउनै लाग्यो साथीहरू, भाउ खाएर त्यही अड्केर बसिरह। ओ निस्क्यो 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 साथीहरू, हेर्नुहोस् त निक्ल्यो। वाउ निक्लिन लाग्यो, हेर्नुहोस् त सनराइज भइसक्यो, भइसकेको छ साथीहरू। हेर्नुहोस् बल्ल बल्ल निस्किनु भयो सूर्य भगवान्। यस्तो यो आँखाले यस्तो दामी देखेको छ नि साथीहरू, आँखामै खायो। हेर्नुहोस् त फेरि नै। फाइनली साथीहरू सूर्य भगवान्को दर्शन पनि गरियो हामीले। जाम अब तल तलतिर ऊ त गएर उस पनि औ भाइ कस्तो आएको छ भने
राम्रो आउँछ है। यता हान्दा कस्तो आउँछ मान्छेहरू हेर्नु कि तल देखाउनु भिड कस्तो छ, भिड डर लाग्दो। यो भिड के भिड,
उसलाई भिर नै चाहियो, तपाईँलाई भिर नै चाहियो हो? त्यत्रो गाउँमा भिर देख्नु भएन?
तिम्रो अनुहार देखाएर चाहिँ के गर्ने?
हेर्नुहोस् त यहाँ पो राम्रो आउला जस्तो रोक्ने एकछिन। माथि पनि आइसक्यो सूर्य भगवान्, दर्शन पनि गरियो। अब हामी ऊ तलतिर जान्छौँ साथीहरू। उता तलतिर पनि त्यो ढुङ्गै ढुङ्गा भएको रहेछ। के गर्नुभएको फेरि गर्नु त, ल फेरि रे, ल छिटो फास्ट।
भिटामिन खाएको हो कि?
भिटामिन त अहिले खाने बेलै भएको छैन त अनि। ल गर्नु न यता, अघि नै के गर्नुभएको के? अझ पानी पनि चढाउने हो कि यसरी?
भगवान् भनेर अनि सूर्य।
दर्शन गरेको कि साथीहरू सूर्य भगवान्को।
के हो?
यस्तो दामी देखेको। यो घाम नआएको बेलामा यस्तो दामी देखेको थियो है। बिहान बिहान आउनुहुन्छ, वर्थ it हुन्छ है साथीहरू यो भ्यू देखेर। हजुरहरू पनि आउन सक्नुहुन्छ।
तलसम्म जानु, तल नजाने।
जाने हो, रोक्नु न। हेलो साथीहरू, हेर्नु मेरो पछाडि के छ, सूर्य भगवान् हुनुहुन्छ। यस्तो ब्युटिफुल भ्यू छ नि यहाँनिर, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। भिडियो गरेर आइरहेको त, भिडियो गरेर आउनुभएको छ। एकछिन घाम तापेर बस्छु, मजाले घाम आइसक्यो अनि बल्ल। जाडो पनि भएको छैन साथीहरूलाई त। यस्तो ब्युटिफुल भ्यू देखेपछि त। लु साथीहरू, हामीहरू चाहिँ तल झरेको, यहाँ पनि आऊँ भनेर के कस्तो देखाउँछु हजुरहरूलाई। यस्तो राम्रो भ्यू छ नि, यसरी बनाउँछु कि म अब भिडियो, कालो आए पनि।
गोप्रिन्छ तल। तराउनु चाहिँ के कराएको हो?
हेर्नुहोस् त,
ड्रोन
ड्रोन हो, ड्रोन। ए यहाँ ड्रोन उडाएको छ कि, ड्रोन कराएको। अब यसरी यसरी बस्ने कि यहाँ यसरी, अब यसरी भिडियो बनाउने हो।
म नि हो,
हरेक
मलाई त नदेखाला यस्तो गर्छ त है।
त्यस्तो होइन कि यहाँ क्यामेरा पुस्नु पऱ्यो कि, त्यस्तो होइन कि हजुरलाई म देखाउँछु कि किन नदेखाउने हो र, तर हरेक भिडियोमा हजुर आउनु चाहनुहुन्छ।
होइन, मैले
यता हेरिस्यो, यता हेरिस्यो, यता हेरिस्यो, एकदम दामी देखिया। मान्छे राम्रो हुनुपर्दो रहेछ कि फोटो राम्रो हुनुको लागि, होइन साथीहरू? मान्छे राम्रो हुनुपर्छ फोटो राम्रो हुनुको लागि, किनभने यो भ्यू राम्रो खराब हो त, अनि राम्रो देखेको। मान्छे नराम्रो भएपछि कहाँबाट फोटो पनि राम्रो आउँछ त। आफूले आफूलाई भनेको मैले चाहिँ फोटो एउटा राम्रो आएन कि, भ्यू मात्रै राम्रो आएको छ। यहाँबाट पनि राम्रै आउँदो रहेछ होइन?
उम्।
बिहान बिहान उठेर त यही भ्यू हेर्नको लागि बिहान बिहान उठेको हामी साथीहरू।
यो भ्यू पात
हाँ,
यो भ्यू पात झऱ्यो भने त खतम।
कहाँबाट झर्छ हौ यस्तो स्ट्रङली एट्याच गरेको पनि?
होइन, के को स्ट्रङ, कति भिड छ आमा।
भिड त छ नि यहाँबाट औ गरेर लाइन कराएको, यहाँ त लाइन गरेर फिल हुन्छ नि माथि डाँडाबाट क्या। हामी यहाँबाट खस्यो भने त अनि
कस्तो राम्रो आएको नि।
हड्डी टुट्छ।
त्यता छिर्छ यता।
हट्नु त हट्नु, कस्तो नराम्रो ठाउँ हो यो त। हाम्रो बाटो, हामी चाहिँ ठ्याक्कै बादलको माथि। यहाँबाट पो यस्तो दामी आयो त अनि। वाउ, यसरी हेर्ने क्या, यसरी बादलको माथि छु म। हजुर, कस्तो देखेको छ। हामी चाहिँ गयौँ यहाँबाट, अब फर्किनु लागेको माथि, अब उकालो चढ्नु पर्छ साथीहरू। यस्तो राम्रो भ्यू पनि हेरियो साथीहरू।
आएन मलाई सानो
लक्ष्मी म्यामको त सावा चाहिँ मान्छेहरू फोटो खिच्नलाई प्याक प्याक छ। घाम निस्केर माथि आइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। हामी बसेको होटल चाहिँ हो यो क्लाउडी समथिङ के हो। अब चाहिँ हामी माथि भ्यू टावर जान्छौँ, त्यहाँबाट पनि हजुरहरूलाई म भ्यू देखाउँछु है कस्तो आउँछ। माथिबाट चाहिँ सब आउँछ। थाक्यो भाइ। यस्तो हाँसो पनि लाज लाग्ने मान्छे यस्तै हो।
हामी त माथि भ्यू टावर गएनौँ साथीहरू, हामी हाम्रै होटलमा फर्क्यौँ। माथिको भ्यू टावर चाहिँ हो यो हो। यहाँबाट पनि यस्तो राम्रो भ्यू देखिरहेको रहेछ हाम्रो होटलबाट पनि। हेर्नुहोस् त, घाम चाहिँ यहाँ माथि आइसक्यो। अब म पनि जान्छु, होटलै फर्किन्छु साथीहरू। हेर्नुहोस् त, हाम्रो रुम पनि कति राम्रो देख्दो रहेछ, हेर्न सक्नुहुन्छ। पछाडि यता ठ्याक्कै घाम छ। हाम्रो होटलबाट देखिने यो भ्यू चाहिँ हेर्नुहोस् त कति राम्रो। हेर्नु साथीहरू, घाम यो डाँडामा माथि पुगिसक्यो होइन, यहाँबाट उदाएर पनि यहाँ पुगिसक्यो। यो त भर्खर उठेर यी
बल्ल उठेर मानकोटमा आएको 9 बजे
भ्यू हेर्न आएको, के अरे सनराइज भ्यू, के अरे भ्यू हेर्न आएको, भर्खर उठ्यो यी। आबी सरी सरी सरी, ओहो टेकेछ, ओहो पाप लाग्छ, ढोक्नु पऱ्यो। हेर ओहो भर्खर उठेर टोइलेट गएर देखाउनु हुँदैन। ल अब चाहिँ हामी खाजा खान लागेको साथीहरू। ब्रेकफास्ट हुन्छ, डिनर र ब्रेकफास्ट मात्र हो यहाँको प्याकेज चाहिँ। डिनर चाहिँ हिजो खाइहाल्यौँ, अब ब्रेकफास्ट खाएर अनि हामी घरको लागि चलिदिन्छौँ। ओहो घाम त माथि नै आइसक्यो त साथीहरू, हेर्नुहोस् त यहाँ आइसकेको छ घाम त। अब चाहिँ म खाजा खान जानु लाग्यो, खाजा खानुपर्ने हुन्छ। के गर्ने हो र त्यो? के गरेछ लुकी लुकी यहाँ मेरो बुढा?
ओ सिरु, कम्प्याक्ट पाउडर किनौँ न एउटा।
हेर्नु है,
कम्प्याक्ट
हुन्छ, दुध ल्याउँदा हुन्छ।
छिटो आइज, छिटो आइज, भात खान, ए भात खानले खाजा खानलाई। अब खाजा खान्छौँ हामी होइन त। हिजो त्यत्रो खायो त भोक पो लाग्यो त अहिले पो। यस्तो राम्रो भ्यू हेर्दै खाजा खान पाउँछ है। हामी चाहिँ अब खाजा खान लागेको साथीहरू, ब्रेकफास्ट खान लागेको। अहिले चाहिँ 8-9 भइसक्यो। ब्रेकफास्ट विथ हुन त यति राम्रो भ्यू हेर्नुहोस् त, यस्तो राम्रो सर
भाइ मासु खाने भए खाऊ है।
भ्यू हेर्दै खाने हो। अब हिजो यहाँ पोलेको बार्बिक्यू यत्तिकै राखेर अहिले पो खाछ। मिठो भएको छ? ए हो हो, तपाईँ त बाघै हो, तपाईँ नमिठो भने काँचो नै खाइदिन्छ साथीहरू हजुरले भन्नुपर्दाखेरि।
मासु मिठो हुँदैन।
मलाई चाहिँ यही भ्यूमा बसिरहनु मन लाग्यो कि। अझ रातिको त्यो बेलुकाको त्यो भर्खर भर्खरको थियो नि मर्निङ भ्यू पो योभन्दा पनि कस्तो दामी थियो है। अहिले सबै उडेर छिसमिस छिसमिस भयो बादलले। बिहान भ्यू यस्तो दामी थियो।
धन्न स्क्याम भएन।
म त स्क्याम हुन्छ भनेको कि 5 बजी उठेर यसो हेरेको त अनि उस मात्र त हिजोको जस्तै। पछि 1 घन्टा पछि 6 बजे हेरेको त आमा यस्तो बबाल दिएको। आउन सक्नुहुन्छ है यति बेलै आउने। पुसतिर आउनुभयो भने त सबै हुस्सु लाग्छ, यता मात्र होइन यता पनि हुस्सु लाग्छ कि राम्रोसँग देख्दैन।
बहिनी छिटो आऊ।
अब चाहिँ हामी यहीँ सबै मोलेर खान लाग्यो।
मेकअप गर्ने उ अझै
प्लस उताबाट हामीलाई आन्टीले ब्रेकफास्ट पनि ल्याइदिनुहुन्छ।
अहिले खाजा खाएर गरे हुन्छ, खाजा खाएर गरे हुन्छ मेकअप।
त्यही भने।
मेकअप गर्ला त
अब धुलो मैलोमा जान सक् किन मेकअप गर्नु पऱ्यो?
अब के हेर्ने त अब हजुरले अब यस्तो।
पछि जाडोको बेला उडाइदिने होइन।
ल साथीहरू, हामी चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट आयो,
के हामी धनी हो? के हामी धनी मनी हो? कपडा फेरि फेरि लाउनलाई तपाईँको बुढीलाई सम्झाउनु
हामी चाहिँ ब्रेकफास्ट आयो। अब ब्रेकफास्ट खान जान गइरहेको छु।
होइन, नभए नि मिलेर लगाऊँ भन्ने चाहिँ उसको धारणा हो कि।
के देख्यो, यस्तो सपोर्ट गर्ने बुढा चाहिँ हुनुपर्छ कि लाइफमा।
मिलेर यसले लाज लाग्दैन उसकै बुढीको सपोर्ट गर्दा। अब जतिसुकै उसो होस् काटा भाँचिएर जिन्दगी।
गर्नु पर्यो नि त अनि साथीहरू। ल हामी चाहिँ अब ब्रेकफास्ट गर्न गइरहेको छौँ। अझै छिटो बस्ने यहाँनिर सकाइदिन्छु भने फेरि तेरो भाग्ने।
ओ त नखा मोटा खा त
आयो अन्डा पनि। के मोटा नखाने हो र, हामीलाई भोक लाग्दैन, मेरो पेट छैन, मेरो चाहिँ पेट होइन र।
दुइटा अन्त म खान्छु, तिम्रो भएको
के को खाने रे अहिले।
त कपाल झुन्डिरहेको अहिले
कस्तो भन्दो रहेछ क्या।
म चियादेखि स्टार्ट गरौँ है साथीहरू।
तातो पानी बेसार पानी।
ल चिया खायो, यस्तो ब्युटिफुल ब्युटिफुल भ्यू हेरेर चिया खान्छु।
खान्छ त्यस्तो। म को भन्दा म घरमा त खान्न, यहाँ आएर झन् खान्छु।
के चाहिँ?
बेसार पानी भयो, सब ब्लेन्ड भयो, ब्लेन्ड भयो।
ओहो, यो मासु त किन मिस भएको?
खानु न मासुसँग खानु।
ए
तरकारी हाल्दा मिठो हुन्छ।
तातो पनि हुन्छ।
यो अन्डा छोडाइदिनु न बुढा। ल छिटो ल लाउनुहोस् त।
बहिनीले गरिदिन्छ होला, नगर्नु।
म आधी नै मै खान्छु ल।
अहिले मलाई चाहिँ भोक लाग्दैन र कस्तो हो।
धेरै नखाऊ कि तिमी थिचिँदै गइसक्यो।
थिचै थिचिन्छ, खानाबाट कसैले रोकिँदैन, थिचे पनि थिचिन्छ। अनि यो तलपट्टि यस्तो विधि बादल लागेपछि अनि तलपट्टि अनि उस हुन्छ, तल त घामै लागेन होला त है।
घाम लाग्छ भने लागेन अनि।
ल यता यता देखाउन म भन्छु मानुकोट
ल ल भन्नु त ल
यता यता नि देखाउन, यता नि बहिनीलाई बिल्ला हान्नु पऱ्यो
ल ल।
मान आज तपाईँको फेरि म यस्तो बिल्ला हान्छु नि।
होइन। ल त साथीहरू, यहाँ मानुकोटमा आउनुभयो भने चाहिँ अनि बसेको कुन अरे होटेल क्लाउडीमा है, जहाँ पनि यो मानुकोट आइसकेपछि चाहिँ यहाँ चाहिँ पर पर्सन 1200 प्याकेजमा बस्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ बेलुकाको खाना चिकन खाना है, त्यसपछि अनि बिहान चाहिँ यस्तो खाजा यो अन्डा अनि
हजुर हजुर, चिकन
चना तरकारी
यो चना तरकारी है, चिया पाउनु हुँदो रहेछ। अनि एक्स्ट्रामा चाहिँ यहाँ यता त्यो चाहिँ आफ्नै पैसाले हो,
बार्बिक्यू
बार्बिक्यू गरेर खान पाइन्छ। अनि क्याम्प फायर जस्तो नि गर्न मिल्छ। ल है त, आउनुहोस् इन्जोय गर्नलाई। गर्लफ्रेन्ड बोयफ्रेन्ड आउन सक्नुहुन्छ, साथी।
एडभर्टाइज हाने। के म चौरी गयो।
ल साथीहरू चौरी गएर ल खाएँ साथीहरू तरकारी।
ए मासु
मासु नै हो।
ढेँडो पनि रहेछ, खानु ढेँडो खानु
धेरै खान्छ र
खान।
कतिखेर खायो तिम्रो दिदीले नै दिएको हो, फाल्दो रहेछ आज, जबरजस्ती खुलाएको कि अलिक।
म त च्याख्राको मन पर्छ क्या त्यो।
ल हामी चाहिँ अब निस्किन लागेको साथीहरू, अब हामी घर जान लागेको। हाम्रो यात्रा सक्यो यहाँनिर बन्दीपुरको प्लस मानुङकोटको यात्रा सक्यो। अब हामी घर जानलाई निस्केको। ए यहाँ लुक एट here. अब हामी घर जान्छौँ। अहिलेसम्म पनि यो भ्यू चाहिँ एकदम बबाल देखेको छ, हेर्न सक्नुहुन्छ है, कस्तो राम्रो देखेको छ। ल अब हामी निस्केको है। आछु
है।
ल हामी चाहिँ हिँडेको।
बाई मानुकोट,
के भने अरे, रोक्नु त बस्नु, के भन्नु अरे,
बाई बाई मानुकोट।
डरै लाग्दो। ल हामी चाहिँ हिँडेको। अब यहाँनिर यो यसरी पनि बस्न सक्नुहुन्छ है हजुरहरू यहाँ आएर। खालि उकालो उकालो ओह्रालो गर्दै जाने भयो जिन्दगी साथीहरू। ल साथीहरू अब हामी हिँड्न लागेको हो घरतिर। अब घर जान लागेको हामी। के गरेको यो राम,
त्यो छ र त यो लागि
पुरा टुर जान लाग्यो जस्तो ब्याग लिएर हिँडेछौँ हामी चाहिँ। के गर्नुहुन्छ हौ?
ल भयो,
ल हामी चाहिँ अब हिँड्न लाग्यो। अब हामी बादलबाट माथि ए तल झर्न लाग्यो है। अब हामी चाहिँ अहिले बादल माथि छौँ, अब हामी तल झर्न लाग्यो।
साह्रै जुनी नपाएको मान्छेहरूले
हेर्नुहोस् है, नाटक गर्नु पऱ्यो नि भएपछि होइन, भएपछि त नाटक गर्नु पऱ्यो नि साथी। बाई बाई मानुङकोट, हामी गए। बाई मानुङकोट, हामी गए। अब हामी बादल माथिबाट तल झर्न लागेको छौँ साथीहरू। लड्छ कि क्या हो बाटो त फेरि खतरा नि, खतरा खतरा अरे, खतरा छ खतरा। हेर्नुहोस् है।
मान्छे हुन बाटोको ब्याग पनि
ओ लु हामी चाहिँ हिँडेको। हिजो राति भएर यस्तो त्यो यो बाटोको भ्यू खिच्न पाएको छैन साथीहरू, यस्तो रहेछ कि। ओ यही हो मानुङ डाँडा। हामीहरू चाहिँ यहाँ फोटो भिडियो खिच्यौँ फेरि पनि साथीहरू।
ए तपाईँको उस गर्नु त, म सकियो र भने यति तपाईँ उसो हो नि, यस्तो उस गर्न त यी
यस्तो राम्रो बबाल भ्यू देखेर यहाँबाट एकदम दामी भ्यू देखेको छ, हेर्न सक्नुहुन्छ है। हेर्नु त कस्तो राम्रो भ्यू देखेको।
मान्छे त्यही यता सप्रेकै हो मान्छे त।
त्यही भएर हामी पनि यहाँ थोरै फोटोको भिडियोहरू खिच्यौँ।
छिटो यस्तो गर्मी।
अब हामी फेरि लाग्छौँ है त।
छिटो।
घरतिर। हेर्नु साथीहरू, के यस्तो बादलमाथि चाहिँ यस्तो घाम लाग्ने, त्यो हामीले देखेको नि अघि बादल तल। हो, यही हो बादल तलको ठाउँ। हेर्नुहोस् त, घामै नलागेर चाहिँ यस्तो जाडो आछु साह्रै।
आवाज नआएको।
कस्तो घिनलाग्दो आएको हो आवाज।
बिग्रेको यो।
आछु, के यस्तो आँखै नदेखिने, हेर्नुहोस् त। आछु, माथि त साह्रै घाम लाग्यो त हौ। के हो यो चाहिँ? बादल तलको देश हो यो।
हरन बिग्रेको हो।
बादल तलको।
स्टार्ट नगरेर हो र?
स्टार्ट नगरेर। स्टार्ट गर्नु न।
स्टार्ट नगर्ने भयो। ओह्रालोमा यतिकै लाने कि स्टार्ट बन्द गरेर लाने।
आछु, जाडो रहेछ यता साथीहरू। माथि त त्यहाँ कति छिटो घाम लागेको। के यस्तो केही नदेखिने हेरेको थिएँ नि। हेर्नु त, केही देखेन मरिजाम। ए, केही देखाएन।
सिधै हानिसकेको छ नि ज्याकेट।
जाडो भयो। आछु, केही देखाएन त्यहाँबाट। के आहा, के के आहा, के आहा। हामीहरू चाहिँ भर्खरै घर आइपुग्यौँ साथीहरू। घर आएर चाहिँ कपडाहरू सुकाउनु लागेको। अब घरि बसेर थोरै खानेकुराहरू चाहिँ खायौँ। अनि त्यसपछि सिधै डाइरेक्ट घर आयौँ। अनि आजको लागि यति नै। हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। र फेरि नै न्यू न्यू भिडियोहरू आउँछ, त्यसको लागि चाहिँ स्टे ट्युन गाइस। हजुरहरूलाई कस्तो भयो, धेरै माया गरिदिनु होला साथीहरू। Bye bye.